दर्शकबिन, 6 महिनाको बच्चा लिएर आउनेसँग म सुटुक्कै गएर कुराकानी गर्छु, सत्य के रहेछ। नमस्ते, म देवेन्द्र लिम्बू। र खासमा 6 महिनाको बच्चा काठमाडौँदेखि भेटेर चाहिँ 31 वर्षसम्म उहाँले के गरेछ त, आउनुहोस् है त। हेलो हेलो दाइ, तपाईँ हो 6 महिनाको बच्चा लिएर आउने?
हजुर हजुर हजुर, हो त सर।
किन लिएर आउनुभएको? 31 वर्ष पुगेर त अहिले।
तपाईँलाई किन चाहियो सर?
होइन, यहाँनिर त्यहाँ त्यो बच्चाले भन्यो यो फल्नाले ल्याएको भनेर हामीलाई फोटो दियो होइन।
हजुर,
अनि तपाईँले त 31 वर्ष अगाडि 6 महिनाको बच्चा लिएर आउनु भयो अरे, उहाँ त उसको बाउ पनि छैन, आमा पनि छैन, तपाईँले थाहा हुनु सक्छ नि त।
यसको नालीबेरी धेरै छ सर। अब यसमा भनेको गरिरहेको छु म पनि, तर खै यसको प्रोसेस केही मिल्नै सकेन सर।
अब तपाईँले सत्य कुरा 31 वर्ष अगाडि त्यो मैले अघि भिडियो एउटा भाइरल पनि भएको छ होइन, त्यो बच्चाले 6 महिना अगाडि तपाईँले ल्याएकै हो?
हजुर हजुर, लिएको हो सर, सत्य हो, एकदम सत्य हो सर।
सत्य हो? सत्य सत्य हो नि त। हौ, त्यो बच्चाले झुटो बोल्यो कि भनेर पनि हो नि त। मैले सरी, मैले 81 तपाईँलाई सोधेँ कि नरिसाउनु कि, अब तपाईँको नालीबेली थाहा छैन नि त, मलाई थाहा छैन।
होइन सर, होइन। हजुर
अब बच्चाले कम्प्लेन गरिसकेपछि त मैले पनि बच्चा नभनौँ, अब त 31 वर्ष पुगेछ बिचरा होइन, उसको चाहिँ श्रीमतीले नै च्यालेन्ज दियो अरे कि त अनागारिक शरणार्थी होइन भनेर चाहिँ तँसित नागरिकता छैन, तँसित जन्मदाता छैन, तँसित बाउ छैन, आमा छैन, त टुहरा त भन्ने खालको अभिव्यक्ति दिएपछि उहाँको एकदम तनावमा रहेछ।
हजुर हजुर
नागरिकता भएको भए नि अलिकति गरी खान्थ्यो, तर तपाईँले चाहिँ किन ल्याउनु भयो काठमाडौँदेखि भन्नु त?
हजुर हो। काठमाडौँबाट यस्तो भयो सर, हामीले चाहिँ अब म गार्मेन्टमा काम गर्थेँ, उसको आमा बाउ गलैँचामा काम गर्ने हो। अब कहिलेकाहीँ हामी आउने जाने गर्थ्यौँ। अनि गयौँ हामी, एकजना दिदी हुनुहुन्थ्यो मेरो, उहाँ र म गयौँ। अनि उसको आमा चाहिँ त्यो गलैँचामा काम गर्दा गर्दै उसले काम सिक्न राखेको मान्छेले लिएर हिँड्यो। हिँड्दैपछि अनि उसको बाउले अब के गर्ने दाइ, रुने कराउने गर्न थाल्यो, म यो बच्चालाई गरेर म काम गर्न सक्दिनँ, म घर जाने परेँ। अनि त्यति बेला लु लानु घरमा राख्दै गर्नु भन्यो उसले। त्यहाँदेखि त्यो मान्छे सम्पर्कविहीन।
यो कुरा सत्य हो?
सत्य सर।
त्यो बच्चासँग भेटाइदिन्छु ल।
हुन्छ सर,
अनि भेटाइदिइसकेपछि अब सत्य के रहेछ भने पनि उक्लिन्छ कुरा सबै।
हुन्छ सर। हजुर, मैले लिएको हो सर, मेरैमा बस्यो, मैले पालेँ हुर्काएँ।
अब तपाईँले लिएर आउनु भएको रहेछ।
पछि मेरो त अब नागरिकतामा परशुराम दर्जी छ, सत्य बताउनुपर्छ, त्यही नै भयो।
तपाईँको नाम के रहेछ चाचा? तपाईँको उहाँको बाउ आमाको नाम थाहा छ?
बाउको नाम धने भन्थे सानामा,
देख्नुभएको थियो?
देखेको चिन्छु, मेरो भाइसँगैको।
तपाईँले चोरेर ल्याउनु भएको के बा?
होइन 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 सर, चोरेर लिएको होइन सर, एकदम गरेर राजी खुसीले नै उसले दिएको।
कसरी चाहिँ त्यो भयो खासमा भन्नु त मलाई? त्यो किन त बच्चा दियो त 6 महिनाको?
अब ऊ चाहिँ अलि अनन्ठाउले खालको केटा थियो। अब त्यो बुढी हिँडेपछि झन् उसलाई तनाव भयो, अब कहाँ राख्ने के गर्ने भन्नाले त्यो कारणले गर्दाखेरि मलाई दियो उसले।
दियो।
हजुर
के भनेर दिएछ दर्शकबिन, किन कसरी दिएछ यो कुरा त्यो बच्चासँग आउनुहोस्, म बच्चासँग भेटाउँछु। दर्शकबिन, यहाँ बच्चा छ, अघिदेखि मलाई कम्प्लेन गरिरहेको थियो। भाइ, उहाँले ल्याएको तपाईँलाई?
हो, उहाँले ल्याउनु भएको हो।
उहाँले ल्याएको उहाँ सत्य हो?
हजुर, हो।
कति वर्षसम्म सँगै बस्नुभयो उहाँसँग?
लगभग उहाँहरूसँग म बसेको भनेको 10-12 वर्षको उमेरसम्म बसेँ। अब त्यहाँबाट त अब आफू पनि अलिक लाग्ने भयो, अनि आफै आफै अब यता काम गर्दै उता काम गर्दै आफै खाँदै बस्दै गर्न थालियो।
वास्तवमा कुरा के रहेछ, अब उहाँहरू दुईजनाको भेट भइसकेपछि उहाँको बुवा मम्मीको नाम र ठेगाना सबै उहाँलाई थाहा छ। अब स्पष्ट उहाँले भनेको त अब 6 महिनाको बच्चाले विपरीत पनि भन्न सक्छ, अब सही त उहाँले भन्नु सक्छ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला र उहाँसँग म एकचोटि मजाले कुराकानी गर्छु, एकछिन समय निकालेर हेर्नुहोस् है त, आउनुहोस्। दर्शकबिन, सत्य कुरा के हो अब हामी सुनौँ। सुरु गरौँ त हजुर। अब उहाँ अब तपाईँले 6 महिनाको बच्चा भेट्नुभएको होइन, काठमाडौँ कुन ठाउँ भन्नुभयो?
हजुर हो। काठमाडौँ त्यही त यो कोटेश्वरतिरै होला सर, त्यो यादै गरिनँ मैले नि त्यति बेला।
कति वर्ष अगाडि
यो 30 वर्ष 32 त्यस्तै थियो होला यो साल, बिर्सेँ सर।
तपाईँले बिर्सिनु भयो? त्यसो त भर्खरको हुनुहुन्थ्यो तपाईँ त, यस्तै यो बच्चा हुँदा भर्खर हुनुहुन्थ्यो
थिएँ सर। हो,
होइन? उहाँको बुवा मम्मीले लैजा भन्दा तपाईँले किन ल्याउनु भएको?
मम्मी त थिएन, हिँडी त गएको थियो पहिला। उसलाई
ए, उसको नाम के हो?
पम्फा रना पहेँली आमाको नाम।
माइती कहाँ हो भने थाहा भएन?
माइती थाहा छैन सर, हामी
अनि भोजपुरमा गएर सोध्नु भएन?
कहाँ उतै बिहा भएको उसको गलैँचामा बस्दा बस्दै अनि
काठमाडौँतिरै बिहे भएको हो। भोजपुरमा त बाउ बाबा मात्रै हो।
उहाँ जन्मेको चाहिँ उसको बाउ
अनि यता काठमाडौँ गएपछि उतै बिहादान भएर उतै अब बिहादान भयो। अब म जन्मेँ।
तपाईँलाई कसरी थाहा भयो 6 महिनाको बच्चालाई?
मलाई उहाँहरूले नै भन्नुभएको नि,
हामीले भन्यौँ नि त सर।
तपाईँले भनेपछि उहाँलाई थाहा भयो।
हजुर हजुर हजुर।
अनि बाउको नाम चाहिँ के अरे?
धनी सुन्दास परियार सुन्दास।
धने के परियार। कहाँ भोजपुर चाहिँ
भोजपुर हाम्रो आमटेक श्यामशिला मुनि 5 नम्बर थियो, अहिले त 11 बनाएको छ नगरपालिकाले गएको।
कति नम्बर? उहाँको बडाउहरू काकाहरू छैनन्?
बडाउ उसको हजुरबाउ खालेहरू 3 जना, अब जेठाको लाले, ए पले लाले, अब उसको मेन हजुरबाउलाई चाहिँ मुसे भन्थे, अब गाउँमा त्यही त हो नि। अनि त्यहाँदेखि अब
कामी, दमाई, सार्की अनि चौरे,
हजुर हजुर काले हो, त्यस्तै त हुन्छ नि।
काले, त्यस्तै अनि त्यस्तै सबै नाम।
अनि हजुर अब ती मुसे काका कहाँ गए के गरे, अब हामीले सानो हुँदा देखेको, कता गए थाहा नै भएन। हेर्नु काकी पनि थिइन्, एकजना दिदी गीता भन्ने थिइन्, ती दिदी पनि कता बिहा गरेर गइन् त्यो पनि थाहा नै भएन हेर्नु हामीलाई।
ए उहाँको फुपू के गीता?
फुपू फुपू थियो गीता, अब सुन्दासै भनौँ न बिहान, अब हामी सानै हुँदा हिँडेको कहाँ गए थाहा नै भएन।
उसको बाउ चाहिँ कुन भाइ हो?
उसको बाउ त एकै भाइ छोरो हो नि।
एकै भाइ छोरो।
हजुर धन्य सुन्दास।
के सुन्दास अरे? धने सुन्दास।
हजुर
अनि उसको बाउको दिदी बहिनी कति अरे?
एकजना गीता
गीता। बाउको नाम चाहिँ के अरे?
मुसे भन्थे।
आमाको
आमाको थाहा भएन सर, हामीले काकी भन्थ्यौँ, अब के हो थाहा नै भएन।
छ कि छैन अहिले?
छैनन् होला यिनीहरू, सम्पर्कविहीन छन् अहिलेसम्म छैन।
यो त निकै अचम्म र यो नयाँ चिज पो भयो त। यो कुरा त निकै के अनौठो, त्यतिकै शरणार्थी हुँदैन छ नि त।
हजुर अनौठो हो सर, हो सर हो। अनि उसको जुन बडौ हजुरबाको छोराहरू चाहिँ यहाँ छन् है फेरि झापामा।
अनि उहाँहरूले प्रोसेस गर्दाखेरि नागरिकता निस्किँदैन अरे?
हामीले गरिदिएको हामीबाट नि भएन, अब उसलाई खोज्न यो गएको छैन, अब जानुपर्ने हो कि के हो सर, अब हामीलाई थाहा भएन। अनि
यो भिडियो चाहिँ भोजपुर उहाँको गाउँले नै सुन्नुहोस्, यो भिडियो सेयर गरिदिनु होला।
हाम्रो
उहाँको केही चाहिएको छैन, सम्पत्ति अम्पत्ति चाहिएको छैन, बास एउटा नागरिकता र चाहे राम्रो हो होइन।
नागरिकता हजुर हो, हाम्रो वार्डको अध्यक्ष अशोक राई हो, उहाँले पनि यो हेरिदिनु होला।
सम्पत्ति त उसको बाउ के भन्थ्यो उसले पहिला?
पहिला के भन भाइ तँ
उहाँले त तपाईँको काम हुन्छ नै भन्ने हामीलाई लागिरहेछ भनेर माथि पठाइदिनु भयो सिडिओमा।
कागजहरू बनाएर,
हजुर, कागजहरू बनाइहरू माथि सिडिओमा पठाइदिनु भयो। सिडिओ साहबले हेर्नु मान्नु भएन, के के कसो भन्नु।
त्यति बेला खोइ को पो थियो सिडिओ, एकजना छोरी मान्छे थियो होइन।
पहिले सुरुमा छोरा मान्छे हुनुहुन्थ्यो, पछि नि छोरा मान्छे नै आउनुभयो, ठिक्क चेन्ज हुनुभएको थियो,
सिडिओले मानेन।
नयाँ सिडिओ आउनुभएको थियो अनि मान्नु भएन।
तपाईँले मुजुका उठायो कि उठाएन?
मजुरका भन्दा त्यो
उठाएर त पठायो होला नि त वार्ड हाउसमा, त्यतिकै त कहाँ पठायो?
हजुर
गाउँको काम जति त सबै गरिवरी,
सबै हामी भरै गऱ्यौँ। हजुर
गाउँको काम जति सबै गरिवरी गएको हामी, तर माथि सिडिओ साहबले हेर्नु मान्नु भएन।
हेर्नुहोस् है त, अब बालेन सरकारले के गर्छ थाहा छैन। सत्य नै ऊ चाहिँ यो नेपाली नागरिक भनेर सबैले प्रमाणित गाउँकोले गर्दै र वडा अध्यक्षले साइन गर्दै सचिवले साइन गरेर सिडिओमा पठाए। तर यहाँ प्रब्लम सिडिओको पनि छ। यो सिडिओ अदालतका सम्पूर्णलाई चाहिँ अब त्यहाँ भएका ओदाका हामी सिडिओ अदालतमा हामी अन्तिम रूपमा हामी न्यायको मूर्ति मान्छौँ। उहाँहरूलाई चाहिँ धेरै उनीहरूको एउटा घमण्ड र दम्ब भएछ भने सत्य कुरा हामी मिडियाले यसै गाउँबाट निकाल्छौँ भने उहाँलाई चेन्ज गर्नु, उहाँलाई चाहिँ पुनः रूपमा नयाँ पढे लेखाकोले राख्नु सबैभन्दा जरुरी छ। यो सरकारले कदम चाले एकदम राम्रो। यदि भएन भने संविधानमा भएन संशोधन गरेर हुन्छ। संविधानलाई कति धाराको कतिमा संशोधन गरेर जनताको लागि सहजीकरण सत्य के हो भनेर त गाउँले भन्छ। तपाईँ सिडिओ थाहा छ, गाउँको र वडा अध्यक्ष सबैले त्यत्रोले चाहिँ मुचुल्का उठाएर जिल्लामा लगेर सिडिओमा जान्छ भने तपाईँले के प्रमाणित नगरिदिने? त्यसो भने वडा अध्यक्ष के को लागि हो? तपाईँको सचिव के को लागि राखेको? हाम्रो जनप्रतिनिधि जनसरकार के को लागि राखेको? यसमा नि ध्यान जाओस्। म चाहिँ अलिकति धेरै यस्तो केसहरू उठाएको कारणले मलाई चाहिँ सर्वस्व अदालतका त्यहाँनिर छाँटकाट गर्नुपर्ने मान्छेहरू थुप्रै थियो। अस्ति छाँटकाट भएर फेरि एकजना आएको छ, अझै गर्नुपर्ने हुन्छ र सिडिओहरूलाई पनि यसरी छाँटकाट गर्नुपर्ने अवस्था यो घटनाले सेम प्रत्यक्ष देखाउँछ। गुनासो त बिचरा सिडिओले के गर्छ, जनप्रतिनिधि के गर्छ, उनीहरूलाई पनि थाहा छैन बिचराहरूलाई। हामीले अनागरिक नागरिकता पाउँछौँ कि भन्ने खालको उहाँको ठुलो विश्वासमा चाहिँ त्यो कदम चालिएको हुन्छ। तर त्यो कदम असफल हुँदाखेरि मिडियामा आउनु बाध्य पर्छ हो दर्शकवृन्द, सत्य कुरा भन्नुपर्दाखेरि। अनि अब तपाईँले मेरो मिडिया मार्फत चाहिँ तपाईँहरू किन आउनुभएको?
हजुर, अब यसो उसको बाउ भेटिन्छ कि भनेर हामी चाहिँ आएको। अब यत्रो वर्ष भयो उसले किन चासो लिएन, छोराछोरी हो नि त उसको त। अब म बडा हो, मैले लगेँ, ए बाबा के भयो मेरो छोरो, कस्तो भयो भनेर एउटा हुन्छ नि त खुल्दुल।
यत्रो मिडिया छ, मेरो एउटा 6 वर्षमा काठमाडौँमा यो फल्नालाई दिएर गएको थिएँ होइन, अब मर्ने खेर भयो, मेरो बच्चालाई एकचोटि भेट्नु पाएँ अथवा उसको अनागरिक भयो होला, शरणार्थी भयो होला,
अनि खोइ हजुर हजुर भयो होला, खोइ त त्यो हेर्नु त।
म आखिरी मरेपछि खरानी हुन्छु, मेरो बच्चाको र बच्चाहरू त शरणार्थी हुन्छ।
अनि उसलाई चाहिँ उसको सम्पत्ति यसलाई चाहिएन, यसलाई सिर्फ एउटा नागरिकता बनाइदिन पाए हुन्थ्यो सर, त्यति हो हाम्रो भनाइ।
निकै दुःख लाग्दो कुरा छ।
धेरै दुःख नि सर, अब मलाई पिर छ अनि यसको लागि त्यति बनाइदिन पाए मलाई एकदम राम्रो हुन्थ्यो सर।
अब जन्म दिने आमाले त बच्चालाई आफ्नो आमाले बच्चाको कर्तव्य निभाएन, यो भनेको विश्वको आमाको बेइज्जत गरेको, आमाले
हजुर बेइज्जत हो सर, हो यो यसमा ठिक भन्नुभयो सरले, हो ठुलो बेइज्जत नि, पाप गरेर यिनीहरूले।
बेइज्जत गरेको हो कि होइन? जन्माउने खेर त लुत्तै जन्माइदियो, सजिलो थियो जन्माउनु, उनीहरूले मजा भयो जन्मायो, तर यी बच्चाले के गर्दैछ भने थाहा भयो त अहिले?
सजिलो भयो। हजुर अहिले उसलाई दुःख त उसलाई भयो नि त,
कि त नजन्माउनु पर्ने थियो, किन जन्माउनु?
हो जन्माउनु किन?
यो विषयमा कानुनी विषयमा त अब झन्झट छ भने सबैलाई थाहा छ, तर पनि तपाईँको गाउँमा सबै मान्छेले आएर त्यो मुजुका गर्दा त गर्नु पर्दैन सिडिओले।
हजुर गरिदिएको सर। अनि के हो के हो सर, अब उहाँ पुगेपछि हुँदैन।
अनि यो भारतबाट ल्याएको भनेर भन्दिनँ नि,
अब के भन्ने सर, अब हामीले अब यस्तो छ नेपालको स्थिति हेर्नु।
नेपालको कानुन दैवले जानु,
अनि अब मुस्लिमहरू आएर उनीहरूको नागरिकताहरू कति मजाले सजिलो बनिएको छ त, खोइ
भारतको मुस्लिमहरू
मुस्लिमहरू आएर धरानभरि छ, धरानभरि मुस्लिमहरू नागरिकता छ उनीहरूको,
सबै नागरिकता पाएको छ। अनि यो नेपालमा जन्मेको मान्छे बाउ र आमाले मात्रै धोका दियो, बडाउले धोका दिएको छ, तपाईँ आफै खुदैको बडाउ,
जन्मेको मान्छे हो। म खुदबाट हो हजुर
अनि गाउँलेले सबै मुजुल्का उठाएको।
भएको, हामीले सबै गरेर हाम्रो परिवारले गर्ने सहयोग गरेर गर्दाखेरि माथि पुगेपछि सिडिओ साहेबले यो हुँदैन भनेर चाहिँ कागज चाहिँ हेर्न मान्नु भएन।
दर्शकबिन, पैसा कि ऐसा होइन,
हो ठिक सरले ठिक कुरो गर्नुभयो, पैसा के ऐसा हो, त्यही हो, त्यही हो,
यही हो नि त खासमा। यहाँ भारतको धेरै मान्छेको नागरिकता बनेको छ।
नागरिकता छ छ
साँच्चै नेपाल सरकारले यहाँनिर त सर्च गर्नुभयो भने कति जेल जान्छ मान्छेहरू।
हो, यो ठिक भन्नु। किनभने हामीसँग काम गर्ने मुस्लिमहरू छ, उसको छोराको छ बाउको छैन नागरिकता। छोराको कसरी बन्यो त यो सबै
बाउको नभए।
यो हो पैसा कि ऐसा।
सबै यही रहेछ। अनि
बरु हाम्रो नेपाली भूमिमा जन्मौँ जन्मौँ यहाँदेखि आदिवासी भूमि मूलवासी भएको मान्छेको नागरिकता छैन, किन भन्दा बाउ छैन, बाउ अर्कै केटी लिएर सुई पहिला गयो, आमा पनि पहिला गयो, खोज्दा खोज्दा छोरा दङ्ग
नागरिकता छैन, बाउ छैन, आमा पनि लापत्ता। हजुर गयो, दङ्ग बुढो भइसक्यो अब।
बुढो भइसक्यो।
अनि
त्यो सबैले फेरि साथ दियो, फेरि गाउँलेले, बडाउले तपाईँ आफै खुद साथ दिनुभयो, मुजुका उठाउनु भयो, तर सिडिओले साथ दिएन।
हो हजुर उठाइयो, हामीले साथ दिएन। हेर्नु अब कुरो के हो भन्ने कुरो हजुर हामी बुझ्न सकिएन, त्यही कारणले हामी मिडियामा आएको सर।
यस्ता कुराहरू राष्ट्रिय मिडियाहरूले खोज अनुसन्धान पत्रकारिता गरे भए कति राम्रो हुन्थ्यो होला होइन। कसको चाहिँ पार्टी फुट्यो, कुन पार्टीले कति चाहिँ लात्ता हान्यो, कति बाजी मार्यो, पर सांसद भवनमा कसले धेरै बोल्यो, कुन चाहिँ आशिका तामाङले कहाँ यत्रो यत्रो आँखा देखाएर बोल्यो होइन, पार्टी कुन अगाडि बढ्दैछ, कुन पार्टीले ठोक्दैछ भन्ने मात्रै तपाईँको समाचार र अलिक ठुल्ठुलो समाचार ल्यायो भने होइन, कुन चाहिँले के गर्यो अनायासै समाचार गरेर होइन त्यो गरे भन्दा यी बच्चाहरूलाई यसरी राष्ट्रिय मिडियामा पनि तपाईँहरूले ल्याए अनुसन्धान गरे तपाईँहरूको पत्रकारिताले पनि एकदम राम्रो गर्थ्यो होला भन्ने मेरो पनि एकदम थमाइ छ। मैले उठाएको विषय भनेको योभन्दा पहिला धेरै वर्ष अगाडि 6, 7, 8 वर्ष अगाडिदेखि नै मैले सबै कुराहरू उठाउँछु, भएको पनि उठाउँछु, नभएको पनि उठाउँछु, सबै कुराहरू जनताले ल्याएको कुरा त हो नि, मैले ल्याएको थोरै हो र, उहाँहरूले खोज्दै आउने सबै कुराहरू अनुसन्धान गरेर हामीले उठाउने हो। यो कुराको कस्तो लाग्यो तल जस्तोको त्यस्तै कमेन्ट गर्नुहोला।